यसरी यो बत्ती बाल्नुहोस्, तपाईलाई मच्छर टोक्न त परै जाओस्, तपाईको वरिपरि एउटा मच्छर पनि आउन सक्दैन। गर्मी सुरु भइसक्यो। तराई क्षेत्रमा चाहिँ अहिले एकदमै मच्छर छ। मच्छरको आतङ्क यति फैलिरहेको छ कि बच्चाहरूलाई चाहिँ खास गरेर बच्चाहरूलाई धेरै टोक्ने गर्छ र बच्चालाई सुत्न दिँदैन, साथसाथै ठुलो मान्छेलाई एकदमै टोक्ने गर्छ। बिना झुल बिना चाहिँ सुत्नै गाह्रो हुन्छ। एकछिन चाहिँ बसेर एकछिन उभिएर कतै कुरा गर्दा पनि गर्न पनि सक्दैन, त्यस्तो लामखुट्टे छ, झुलभित्र पनि छिर्छ। त्यस्तो आतङ्क छ भने तपाईले चाहिँ एउटा एकदमै सजिलो उपाय गर्नुस्, तपाईको मच्छर चाहिँ टोक्दैन। यसलाई चाहिँ कपास लिनुस् र कपास लिएर त्यो कपासलाई फैलाइदिनुस् र यसरी फैलाएर त्यसमा चाहिँ एक चम्चा जति ज्वानो राख्नुस्। यो ज्वानो मच्छर भगाउनलाई एकदमै सहायक छ र यसलाई चाहिँ राम्रोसँग हाल्नुस्। त्यसपछि यसमा चाहिँ मेथी दाना लिनुस्। यो मेथी दाना पनि एकदमै राम्रो हुन्छ मच्छर भगाउनलाई। हामीलाई त एकदम मनपर्छ, तर मच्छरलाई मन पर्दैन। साथै यसमा चाहिँ तपाई यो 3-4 वटा फुल भएको लौङ लिनुस् र त्यसलाई पनि राखिदिनुस्। त्यस्तै यो लसुनको बोक्रालाई टुक्रा टुक्रा पारेर हाल्नुस् यसमा। अनि त्यसपछि तपाई यसमा चाहिँ प्याजको बोक्रालाई पनि यस्तै गरी हाल्दै गर्नुस् र यसलाई हालेर त्यसपछि तपाई तेजपत्ता लिनुस्। तेजपत्तालाई पनि टुक्रा टुक्रा पारेर यसमा हाल्नुस् र यसलाई चाहिँ राम्रोसँग टुक्रा टुक्रा पार्नुस्। यो सबैलाई चाहिँ तपाई पाउडरको रूपमा बनाउन सक्नुहुन्छ, तर म चाहिँ यतिकै र तपाईलाई हतार छ, अब पाउडर बनाउन सक्नुहुन्न भने तपाई यसरी नै प्रयोग गरेर बाल्न सक्नुहुन्छ यसलाई। अब यसमा चाहिँ थोरै एउटा चाहिँ जति कपुरलाई टुक्रा टुक्रा पारेर यसमा हालिदिनुस् र यसलाई चाहिँ कपुर हालेर राम्रोसँग फिजाइदिनुस् कपुरलाई र यसमा चाहिँ पोटली बनाउनुस्। यसरी यसलाई चाहिँ राम्रोसँग मिलाएर पोटली जस्तो बनाउने, यसको त्यो सामग्रीहरू चाहिँ बाहिर ननिस्कियोस् भनेर कपासलाई चारैतिर फिजाएर यसलाई पोटली जस्तो बनाउनुस्। र यसमा चाहिँ तपाईसँग के तेल छ, सर्सोको तेल छ, तिलको तेल छ या निमको तेल छ, जे तेल छ त्यो तेल चाहिँ यसमा हालिदिनुस् र राम्रोसँग तेलमा चाहिँ यो कपासलाई फिजाउनुस् र राम्रोसँग फिजाएर यसलाई भिज्ने गरी चाहिँ फिजाउनुहोस् र यसलाई बालिदिनुस् र बालेर चाहिँ घरको कुना कुनामा घुमाउनुहोस् र खाटमुनि दराजको छेउछेउमा यसलाई चाहिँ घुमाइदिनुस्, ताकि यो लुकेको हुन्छ मच्छरहरू कुना कुनामा, त्यो सबै मच्छरहरू भागेर जान्छ। र यसलाई चाहिँ तपाई कोठामा चाहिँ राखिदिनुस्। यसमा चाहिँ धुवाँ र यसको जुन सुगन्ध, हाम्रो लागि त सुगन्ध तर मच्छरको लागि गन्ध, त्यो सुगन्ध हाम्रो कोठाभरि फैलिन्छ। झ्यालहरू थुनेर राखिदिनुस् एकछिन, अनि तपाईको घरबाट एकैछिनमा चाहिँ जति लुकेका मच्छरहरू छन् त्यो सबै मच्छरहरू बाहिर भाग्नेछन्। र यो भिडियो चाहिँ एकदमै मच्छरबाट बच्ने एकदम सजिलो तरिका हो, जसले पनि गर्न सकिन्छ। यो सबै सामान जसको घरमा पनि छ। र यो चाहिँ भिडियोलाई चाहिँ धेरै समाज यसलाई सेयर गरिदिनुहोस्, किनभने अहिले चाहिँ धेरै मच्छरले आतङ्क फैलाइरहेको छ र मच्छरको टोकाइबाट बच्नलाई यो विधि गर्नुहोस् र अरूलाई पनि सेयर गरिदिनुहोस्, लाइक गरिदिनु होला र भिडियोलाई सब्सक्राइब।